भारतको रामनगर काशीपुरमा लुटिए 3 जना नेपाली, 1 जना अझै बेपत्ता र खोजी कार्य जारी। आदरणीय दर्शकहरू, 2081 साल 12/12मा सन् 2025 मार्च 25 फेला पार्नुहुने सबैले सम्पर्क गर्न अनुरोध। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। दर्शकहरू सम्पूर्णमा नमस्कार, म आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, मैले सधैँ एकदमै इन्टरटेनमेन्ट र एक्सक्लुसिभ न्युजमूलक भिडियो ल्याइरहन्थेँ, तर आज एकदमै दुःखद खबर लिएर आएको छु। बेपत्ता हुनेमा सिजा गाउँपालिका 5 साबिकको शनिगाउँ गाविस वडा नम्बर 4 का सुर्यचन बुढा अझै अज्ञात रहेका छन्। बुवा बहादुर बुढा र आमा पानसरा बुढाका छोरा, जुन नागरिकतामा बुवाको नाम जयबहादुर बुढा र सुर्यचन बुढा अझै सम्पर्कमा नआएको र यदि कोही कसैले फेला पारेमा पनि सम्पर्क गर्न अनुरोध गर्दछौँ। भारतको रामनगर काशीपुरमा लुटेरा समूहले 3 जनालाई लुटपाट गरिसकेपछि 2 जना चाहिँ घर आइसकेका छन् भने सुर्यचन बुढा अझै अज्ञात रहेको जानकारी सोही सिजा गाउँपालिका 6 वडा नम्बर 6 काँडागाउँका घनश्याम बुढाबाट जानकारी भएको हो। यदि कोही कसैले निज सुर्यचन बुढालाई फेला पारेमा तपाईँको माइती नेपाल सहित पुलिस स्टेसन हरेक ठाउँमा र यी विभिन्न सामाजिक सञ्जालमा सम्पर्क गरिदिनु हुन अनुरोध छ। नम्बर रहेको छ घनश्याम बुढा 98 64 94 28 50, 98 64 94 28 50, सुरेन्द्र बुढा 97 63 87 29 60, 97 63 87 29 60 र बुवा जयबहादुर बुढा 97 62 75 40 95, 97 62 75 40 95 र लङ्क बुढा 97 5 80 35 640, 97 5 80 35 640 र मेरो नम्बर रहेको छ 98 63 66 51 63 र फेसबुक घनश्याम बुढा र केटी समर आरजे, यसरी युट्युब च्यानल नेपाली तारा स्मार्ट र वाट्सएप, इन्स्टाग्राम, टिकटक हरेक सामाजिक सञ्जालमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकहरू, उहाँको खोजी कार्य अझै जारी छ र उहाँको घर परिवार एकदमै चिन्तित भएको छ र शोकमग्न भएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि जहाँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एकदमै सेयर गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला। र यो हाम्रो मानव धर्म पनि हो। तपाईँले जो जहाँ हुनुहुन्छ आफ्नो सामाजिक सञ्जाल हुन्छ जसरी भए पनि उहाँको खोजी कार्य गर्नुपर्छ र उहाँलाई छिटोभन्दा छिटो पत्ता लगाउनुपर्छ। त्यस कारणले तपाईँले एकदमै यो भिडियोलाई सेयर गरेर विश्वसम्म पुर्याइदिनु होला, सबैमाझ पुर्याइदिनु होला र मानव धर्म हो हामीलाई खोजी गर्नु र उहाँको शोकाकुल परिवारलाई र उहाँको शोकमग्न परिवारलाई खुसी दिलाउनुको लागि र सुर्यचन बुढालाई भेटाउनुको लागि तपाईँहरू जो जहाँ भए पनि आफ्नो तदरूपता साथ लाग्नुपर्छ र जानकारी गराउनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।
भारतमा लुटिए 3 जना नेपाली र 1 जना अझै बेपत्ता। सिजा गाउँपालिका 6 वडा नम्बर 5 का साबिकको शनिगाउँ गाविस वडा नम्बर 4 का सुर्यचन बुढा अझै अज्ञात रहेका छन्। बुबा बहादुर बुढा र नागरिकतामा जयबहादुर बुढा र आमा पानसरी बुढाका छोरा सुर्यचन बुढा अझै सम्पर्कमा आएका छैनन्। आदरणीय दर्शकहरू, यदि तपाईँ कोही कसैले भारतमा उहाँलाई फेला पार्नु भएको छ भने तपाईँले यी विभिन्न हामीले नम्बरहरू दिएका छौँ, त्यो नम्बर र फेसबुक आइडी, युट्युब हरेक सामाजिक सञ्जालमा तपाईँले सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछौँ। दर्शकहरू, भारतको रामपुर काशीपुरमा 2081 साल 12/12मा चैत 12 गते सन् 2025 मार्च 25मा त्यहाँको अज्ञात समूहले लुटपाट गरेको र लुटपाट गरी छोडिसकेपछि दुईजना नेपाल आफ्नै घर फर्किसकेका छन् भने सुर्यचन बुढा अझै अज्ञात रहेको सोही सिजा गापा वडा नम्बर 6 काँडागाउँका घनश्याम बुढाबाट जानकारी भएको हो। यदि कोही कसैले भारतमा होस् अथवा बाहिर जानकारी पाउनुभयो र फेला पार्नुभयो भने यी तलको नम्बर र सामाजिक सञ्जालमा सम्पर्क हुन अनुरोध गरिन्छ। दर्शकहरू, नम्बर रहेको छ घनश्याम बुढा 98 64 94 28 50, 98 64 94 28 50 र 97 63 87 29 60, 97 63 87 29 60 सुरेन्द्र बुढा र 97 62 75 40 95 उहाँकै बुवा हुनुहुन्छ जयबहादुर बुढा, 97 62 75 40 95, 97 5 80 35 640 लङ्क बुढा र मेरो नम्बर पनि रहेको छ दर्शकहरू 98 63 66 51 63, 98 63 66 51 63 र फेसबुक आइडी पनि रहेको छ घनश्याम बुढा, केटी समर आरजे र युट्युब च्यानल मेरो नेपाली तारा स्मार्ट, वाट्सएपमा हेर्नुहोला र इन्स्टाग्राममा पनि केटी समर आरजे छ। दर्शकहरू, यी विभिन्न फोन नम्बरदेखि लिएर हरेक सामाजिक सञ्जालमा फेसबुकमा तपाईँले सम्पर्क गरिदिनु होला। दर्शकहरू, यसरी लुटपाट भइसकेपछि अज्ञात समूहबाट दुईजना घर आइसके र बाँकी एकजना सुर्यचन बुढा अज्ञात रहेका छन्। आदरणीय दर्शकहरू, तपाईँहरू जो जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, फेला पार्नुभयो भने पुलिस स्टेसन हुन्छ, जहाँ हुन्छ, माइतीघरदेखि लिएर यी विभिन्न सामाजिक सञ्जालको नम्बरहरूमा तुरुन्तै सम्पर्क गराउनुहोला। सुर्यचन बुढाको परिवारहरू यहाँ चिन्तित रहेका छन्। दर्शकहरू, एकदमै शोकमग्न भइरहेका छन्, चिन्तामा डुबेका छन्। तपाईँ हाम्रो सो मानव धर्म हो। आदरणीय दर्शकहरू, तपाईँ जो जहाँ हुनुहुन्छ सम्पर्क गरिदिन अनुरोध गर्दछौँ। हस् त, धन्यवाद। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।